सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा तारा। सेक्युरिटी एन्ड क्राइम डायरीमा पनि प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पछिल्लो मत परिणाम लिएर उपस्थित भएका छौं। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्य मध्ये 156 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा एमाले हालसम्म 76 स्थानमा जित हात पारेको छ। माओवादी केन्द्रले 34, कंग्रेसले 21 स्थानमा जित निकालेको छ। राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, राप्रपा, नयाँ शक्ति, राष्ट्रिय जनमोर्चा, नेमकिपा र स्वतन्त्र उम्मेद्वार समेत गरी 25 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 5 स्थानमा अगाडि छ भने माओवादी केन्द्र 2 र अन्य दलका उम्मेद्वार 2 स्थानमा अगाडि छन्। यस्तै 330 प्रदेश सभा अन्तर्गत 312 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा एमाले 158 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र 69, कंग्रेस 41 र अन्य दलका उम्मेद्वार 44 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 6 स्थानमा अगाडि छ। माओवादी केन्द्र 5 र नेपाली कंग्रेस 4 स्थानमा अगाडि छन्। प्रदेशसभाको 1 स्थानमा भने अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्। यसैबीच पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्य मध्ये अब 9 स्थानको मात्र मत परिणाम आउन बाँकी छ। प्रदेश नम्बर 2 को सिराहामा माओवादी केन्द्रका सुरेश चन्द्र दासले 17,900 मत सहित अग्रता कायम राख्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका शत्रुघ्न प्रसाद सिंह 16,085 मत ल्याउनु भएको छ। धनुषा 1मा पनि माओवादी केन्द्रका मातृका प्रसाद यादव 20,001 मतसहित अगाडि हुनुहुन्छ। संघीय समाजवादी फोरमका दीपक कार्कीले 13,666 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै सर्लाही 4मा राजपाका राकेश कुमार मिश्रले 16,318 मत ल्याउँदा कंग्रेसका अमरेश कुमार सिंहले 15,936 मत प्राप्त गर्नुभएको छ। यस्तै दुईवटा निर्वाचन क्षेत्र रहेको स्याङ्जामा एमालेको अग्रता छ। क्षेत्र नम्बर 1मा एमालेका नारायण मरासिनीले 9,390 मत प्राप्त गर्दा कंग्रेसका राजु थापाले 6,702 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै 2 नम्बर क्षेत्रमा एमालेका पद्मा कुमारी अर्यालले 12,118 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका गोपालमान श्रेष्ठ 9,389 मत ल्याउनु भएको छ। प्रदेश नम्बर 7 को कैलालीमा दुईवटा निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी छ। क्षेत्र नम्बर 1मा राजपाका रेशम चौधरीले 19,581 मत प्राप्त गर्दा एमालेका मदन कुमारी शाहले 6,083 मत ल्याउनु भएको छ। यस्तै 2 नम्बर क्षेत्रमा एमालेका झपटबहादुर रावल 8,951 मतसहित अगाडि हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका मोहनसिंह राठौरले 6,938 मत ल्याउनु भएको छ। यस्तै प्रदेश नम्बर 5 को अर्घाखाँचीमा माओवादी केन्द्रका टोपबहादुर रायमाझीले 42,125 मतसहित अग्रता कायमै राख्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका रामबहादुर विशीले 27,741 मत ल्याउनु भएको छ। प्रदेश नम्बर 7 को कञ्चनपुर क्षेत्र नम्बर 3 मा एमालेका दीपक प्रकाश भट्ट 23,716 मतसहित अगाडि हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका रमेश लेखकले 23,538 मत ल्याउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिक तर्फ पनि नेकपा एमालेको अग्रता कायमै छ। निर्वाचन आयोगले पछिल्लो पटक सार्वजनिक गरेको नतिजा अनुसार एमाले 5,65,962, नेपाली कंग्रेसले 5,31,770 र माओवादी केन्द्रले 2,49,148 मत ल्याएका छन्। चौथोमा विवेकशील साझा र पाँचौमा राप्रपा छन्। विवेकशील साझाको 31,850 र राप्रपाको 31,346 छ। यस्तै राजपाको 26,910, संघीय समाजवादी फोरमको 23,853, नयाँ शक्तिको 21,967 मत रहेको छ। प्रदेशसभातर्फ 1, 3, 4, 5 र 6मा एमाले, 7मा कंग्रेस र 2मा राजपा अगाडि छन्। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना सकिएका जिल्लामा अहिले समानुपातिक तर्फको मतगणना भइरहेको छ। सर्लाही क्षेत्र नम्बर 4 को मतगणना स्थगित भएपछि आज अपराह्न दुई पक्षका कार्यकर्ता बीच गणना स्थल नजिक मलङ्गुवामा झडप भएको छ। गैराती जब्दी मतदान केन्द्रको मतपेटिकामा 4वटा मात्र सिल रहेको भन्दै एक पक्षका प्रतिनिधिले विरोध गरेका थिए। रोकिएको मतगणना सुचारू गर्ने वा नगर्ने भन्ने विषयमा दुई पक्षका कार्यकर्ता बीच विवाद हुँदा झडप भएको हो। दुवै पक्षले आपसमा ढुङ्गा हानाहान गरेका थिए। प्रहरीले लाठीचार्ज र अश्रु ग्यास चलाएर भिड तितरबितर बनाएको छ। झडपमा केहीलाई चोटपटक समेत लागेको छ। गणनास्थल नजिक राखिएका केही सवारी साधनमा क्षति पुगेको छ। झडपपछि मतगणना स्थलमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको छ।
अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सेक्युरिटी एन्ड क्राइम डायरी सम्बन्धी समाचार अब विस्तारमा। ग्राहकले बैंकमा जम्मा गरेको रकममा अनियमितता गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेको छ। ग्राहकको खातामा जम्मा भएको रकमलाई बक्यौता देखाई बैंकलाई नोक्सान पुर्याएको आरोपमा सीआईबीले कृषि विकास बैंकको न्यू रोड शाखामा कार्यरत कायम मुकायम मुख्य शाखा प्रबन्धक प्रेमहरि ढुङ्गेल, इलेक्ट्रोनिक चेक रूपान्तरण शाखा प्रमुख गोपाल गिरी, कर्जा प्रमुख महेश्वर मरठ्ठालाई नियन्त्रणमा लिएको हो। उनीहरूले बैंकको 4 करोड 91 लाख रकम हिनामिना गरेको प्रहरीको दावी छ। विभिन्न व्यक्ति वा संस्थाले चेक मार्फत जम्मा गर्न ल्याएको इलेक्ट्रोनिक चेकलाई क्लियरेन्स मार्फत सम्बन्धित हितग्राहीको खातामा जम्मा गरी उनीहरूले सोही चेकलाई कोर बैंकिङ सिस्टमबाट पुनः प्रयोग गरी गैरकानूनी रूपमा रकम आफन्तको नाममा जम्मा गर्ने गरेको खुलेको सीआईबीका प्रवक्ता जीवनराम श्रेष्ठले बताउनुभयो। सीआईबीले यसअघि नै सोही कार्यमा संलग्न रहेको आरोपमा दीपिका रेग्मीलाई पक्राउ गरिसकेको छ। रेग्मीकै बयानका आधारमा 3 जनालाई राजधानीको न्यू रोडबाट पक्राउ गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। हवस् त सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यति नै। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।